होइन, बाबाको नाम लिएपछि त मलाई एकदमै गाह्रो हुन्छ क्या, किनकि बाबाले नै गर्दा म म्युजिक फिल्डमा लागेको हो नि त।
हो। ए
त्यही भएर
अब त बाबाको लागि भयो नि गायिका बन्नु पऱ्यो नि तपाईँ त।
धेरै सपोर्ट बाबाको थियो नि त त्यतिखेर।
अब त बाबाको लागि भए पनि तपाईँ चाहिँ यो आवाज धेरै दर्शकमाझ पुऱ्याउनु पर्यो अब त। झन् अब भन्नुभयो भने भर्खर बाबाले गर्दाखेरि यहाँ आएक्यौँ भनेपछि होइन, बाबाको त त्यो सपना थियो होइन, त्यो सपना तपाईँले पुरा गर्नै पर्छ। अब पर्छ कि पर्दैन?
सोचिरहेको छु, कोसिस गरिरहेको छु, अब हेरौँ।
ए कति वर्ष भयो र बाबा बितेको?
अनि भर्खरै हो, 8-9 महिना भयो।
ए भर्खरै हो।
हजुर।
भनेपछि भर्खरै भएको कारणले हुन त आफ्नो बाबा मम्मीले यसरी साथ छोडेर जाँदाखेरि त आफ्नो छोराछोरीलाई सन्तानलाई जसलाई नै पीडा त हुन्छ होइन। तर बाबाजीको के छ त्यस्तो एकदम झर्लक्कै नाम लिने बित्तिकै मैले केही सोधेको पनि छैन त्यहाँनिर होइन, कसरी बित्नुभयो के कतै केही सोधेको छैन।
चढ्दैछु पराईको डोली, बसे होइन बोली नबोली। चढ्दैछु पराईको डोली, बसे होइन बोली नबोली, बसे होइन बोली नबोली। धेरै गीतले भावुक बनाउँछ यस्तै गीतहरू, स्याड गीत सुन्यो भने
हो र? कसरी सुन्छ यो गीतले? त्यो गीतमा चाहिँ के हुन्छ त्यस्तो?
हरेक शब्द शब्दले नै छुने गर्छ गीतमा।
हो
मेन त शब्द सङ्गीत नै हुन्छ जहाँसम्म लाग्छ मलाई। मै अभागी खरानी घसौँला, तिमीले सुख पाऊ। ओहो र दोहोर नजाऊ भन्न म तिम्रो को हो र, जाऊ जाऊ माया जाऊ। मै अभागी खरानी घसौँला, तिमीले सुख पा। हे हे भन्छौ तिमी अर्कैको हो छाया, अर्कैको हो छाया। अब छुट्ने बेला भो निर्माया, त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ। नरौ निर्माया संसार यस्तै छ। एउटै मुटु टुक्री दुई चिरा भो, मेरो बोली तिमीलाई कहिले चर्को नलाओस्। म जिस्किँदा सानोलाई छर्को नलाओस्, म जिस्किँदा सानोलाई छर्को नलाओस्। हजुर।
बाबा हुनुहुन्न होइन, अब बाबा नभएको बेलामा चाहिँ अब कहिलेकाहीँ बाबाको याद आयो भने होइन, मिस गर्नुभयो भने के गर्नुहुन्छ त अहिले?
होइन, बाबालाई मिस गरेपछि त मेरो आँखाबाट आँसु झरिहाल्छ, किनकि उहाँको हरेक कुराहरू पनि एकदमै म बरु
एक्लै भए पनि रुनुहुन्छ? सधैँभरि यसरी रोएर बस्ने त?
त्यस्तो त होइन, तर अलिकति भावुक बनाउँछ, किनकि बाबालाई सम्झेपछि चाहिँ भावुक बनाउँछ।
तपाईँको आँसु पुछ्ने मान्छे कोही छैन फेरि?
मेरै हात काफी छ अहिलेसम्म।
यति बेला मसँग हुनुहुन्छ निकै मिठो आवाजकी धनी सिर्जना पाण्डे बहिनी हुनुहुन्छ। आज उहाँको यो प्रतिभा एकदम मिठो एकदम राम्रो लागेर मैले चाहिँ आर्टिस्ट मिडिया मार्फत धेरै दर्शकमाझ पुर्याउनका लागि उहाँसँग भेट भएको छु। स्वागत छ बहिनीलाई हाम्रो आर्टिस्ट मिडियामा।
हजुर नमस्कार सम्पूर्ण जति पनि आर्टिस्ट मिडिया हेरेर बस्नु भएको छ, सुनेर बस्नु भएको छ, सम्पूर्णमा साङ्गीतिक नमन टक्र्याउन चाहन्छु।
तपाईँको आवाज त निकै राम्रो छ अरे भन्ने हल्ला आयो नि।
थोरै थोरै त्यस्तो निकै राम्रो त अब दर्शक श्रोताले सुनेपछि मूल्याङ्कन गर्ने कुरा हो होइन।
हो
म आफैले राम्रो छ वाउ भन्यो भने त उहाँहरूले के सुनेर जवाफ दिनुहुन्छ त्यो मलाई थाहा छैन नि त। त्यही भएर चाहिँ उहाँहरूले सुनेर प्रतिक्रिया दिनुहुन्छ, अब त्यसपछि थाहा हुन्छ।
हो त्यही हो। अब यो त्यही सुनाउनका लागि आज तपाईँसँग म भेट भएको छु। तपाईँको आज थुप्रै गीत म उहाँहरूमाझ यो देखाउने कोसिस गर्नेछु। र अब एउटा गीत सुरुमै एउटा गीत गाउँ, त्यसपछि तपाईँको आवाज अब पहिला आवाज सुनेपछि बल्ल कुराकानी गर्न नै मजा आउँछ होइन। तपाईँले कुन गीत गाउनुहुन्छ अहिले?
हुन्छ, म एउटा कोसिस गर्छु।
अस्मिताले गाउनुभएको गीत नै कोसिस गर्छु म सुरुमा।
अस्मिता डल्लाकोटी, तपाईँ फ्यान हो क्या उहाँको?
डल्लाकोटी। हजुर,
हो?
मनपर्छ, तर सबैजनाको मनपर्छ गीत त, उहाँले गाएको पनि एकदम मनपर्छ। कोसिस गर्छु म एउटा।
ल
हे गाउँभरि चलिरहेछ बेको चहल पहल, गाउँभरि चलिरहेछ बेको चहल पहल, मसान घाट झैँ हुन्छ होला पराईको महल, नबोली नबोली चढ्दैछु पराईको डोली, बसे होइन नबोली नबोली, गाउँभरि चलिरहेछ बेको चहल पहल, मसान घाट झैँ हुन्छ होला पराईको महल, नबोली नबोली चढ्दैछु पराईको डोली, बसे होइन नबोली नबोली, चढ्दैछु पराईको डोली, बसे होइन नबोली नबोली, बसे होइन नबोली नबोली।
काम के
Thank you.
तपाईँ त गीत गाउँदा गाउँदै रुनुभयो कि क्या
थोरै नर्भस मात्र भएको।
हो?
हजुर,
किन यो गीतले चाहिँ तपाईँको किन छुन्छ यति धेरै?
एकदमै मनपर्छ, भावुक बनाउँछ यो गीत, शब्दहरू पनि त्यत्तिकै मिठो छ होइन।
कतै तपाईँको भोगाइ त छैन यसमा केही?
त्यस्तो भोगाइ त छैन, तर गीत चाहिँ एकदम मनपर्छ, त्यही भएर नि भावुक।
गीतले नै भावुक बनाउने त तपाईँलाई हो?
हजुर, एकदम धेरै गीतले भावुक बनाउँछ, यस्तै गीतहरू स्याड गीत सुन्यो भने
हो र? कसरी सुन्छ यो गीतले? त्यो गीतमा चाहिँ के हुन्छ त्यस्तो?
हरेक शब्द शब्दले नै छुने गर्छ गीतमा।
हो
मेन त शब्द सङ्गीत नै हुन्छ जहाँसम्म लाग्छ मलाई।
हो,
यो गीतमा चाहिँ शब्द सङ्गीतै राम्रो छ, त्यही भएर पनि मलाई एकदम मन छुन्छ यो गीतले।
ल ठिक छ। तपाईँले को चाहिँ यो मैले पहिलो अन्तर्वार्ता पनि गर्दैछु होइन, आवाज चाहिँ धेरै राम्रो छ तपाईँको होइन। अब भर्खरै सुनेँ मैले होइन, एउटा गीत होइन शब्दमा र त्यसको भावमा डुबेर पनि गाउनु रहेछ भन्ने फिल गरेँ मैले अहिले चाहिँ होइन। त्यो गीतले जुन जसरी बोलेको छ त्यही तरिकाले आफू भावुक पनि भइसक्नुभयो, कता कता आँसु पनि आयो कि क्या? आउँछ
त्यस्तो होइन, अब अलिक गीत धेरै सुन्दै गयो भने त आउँछ पनि।
आउँछ हो
अब म त गाउँदा गाउँदै कहिलेकाहीँ त अलि उ नै हुन्छ।
र
हजुर,
ल अब तपाईँको घर चाहिँ कहाँ अरे?
मेरो घर काभ्रे।
काभ्रे हो।
हजुर
अनि अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ?
हजुर, म काठमाडौँ बस्छु, कामको सिलसिला अनि गीत सङ्गीत त्यसै।
गीत सङ्गीतलाई सँगै लिएर हिँड्नु भएको छ?
हजुर, मनपर्छ।
गीत गाइसक्नु भयो तपाईँले?
त्यस्तो धेरै त होइन, एउटा दुइटा रहर।
रहर चाहिँ थियो, रहर चाहिँ पुरा गर्दै हुनुहुन्छ अहिले।
हजुर हजुर, बिस्तारै बिस्तारै।
किन यति राम्रो आवाज छ तपाईँको, तपाईँ चाहिँ किन पछाडि पर्नु? पछाडि पर्नुका कारणहरू केही छन्?
खै सायद अब केही न केही होला, त्यही भएर।
के छ खुलाउन मिल्दैन?
त्यस्तो खुलाउन नमिल्ने भन्दा पनि मसँग केही कमी कमजोरी होला, त्यही भएर पनि।
के कमी कमजोरी छ जस्तो लाग्यो तपाईँलाई चाहिँ?
धेरै हुनसक्छ, किनकि म्युजिक फिल्डमा
आफूले अनुमान गर्दाखेरि चाहिँ मैले यो कारणले म अगाडि बढ्न सकिनँ, अब यो किन यस्तो भयो भन्ने खालको कुराहरू खेल्छन् होला नि कहिलेकाहीँ मनमा त।
मैले म्युजिक फिल्डमा सोचे जति अनि केही दिन सकेको छैन होला, त्यही भएर पनि।
के चाहिँदो रहेछ यसमा चाहिँ?
गीत सङ्गीतमा चाहिन्छ आफू भोकलसँगै होइन, अनि
भोकल त तपाईँको छ त, अब तपाईँको भन्दा नराम्रो भएका मान्छेहरू देश विदेश खाइरहेछन्, तपाईँको यस्तो राम्रो हो। अब यसरी दाँच्न चाहिँ मिल्दैन, तपाईँको स्वर कता कता बिष्णु माझीसँग पनि अलिकति मिल्दोजुल्दो रहेछ है
भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
भन्नुहुन्छ भन्दा पनि त गाउँदाखेरि चाहिँ अलिअलि त्यो टुन आउँछ, तर उहाँसँग दाँच्न मिल्दैन। बिष्णु माझी भनेको बिष्णु माझी नै हो, तर कता कता यसो झर्लक्कै उहाँको कतै झल्को मेटाउने खालको स्वर छ नि त।
भन्न चाहिँ भन्नुहुन्छ, तर मलाई चाहिँ फेरि लाग्दैन त्यस्तो।
हो ठिक छ। अब उहाँसँग दाँच्न त हामीले मिल्दैन। अब पछि पर्नुका कारणहरू तपाईँले खुलाउन खोज्नु भएन, तर तपाईँ पछि पर्नु के कारण छन् कि?
केही न केही अब यतिमै टुङ्ग्याएँ मैले, केही न केही हुनसक्छ।
टुङ्गाउनु मिलेन नि, आज खोल्नु पऱ्यो नि, कहाँ टुङ्गाउन मिल्यो त। अब तपाईँ यति मिठो आवाज है,
बिस्तारै बिस्तारै अगाडि बढ्छु अब हजुरहरूको साथ सपोर्ट पाएपछि होइन।
हाम्रो साथ सपोर्ट त तपाईँलाई एकदमै छ होइन। यो साथ सपोर्टको लागि नै तपाईँसँग भेट भएर आज कुराकानी गर्दैछौँ होइन। तर तपाईँका सुखदेखि लिएर दुःख, त्यसभित्र भएका सङ्घर्षका कुराकानी सबै मैले यहाँ जोड्ने हो दर्शकमाझ होइन। र त्यही बिचमा चाहिँ अब तपाईँ यति मिठो आवाज हुँदा हुँदै किन पछाडि पर्नुभयो? राम्रो पढे लेखेको पनि राम्रै हुनुहुन्छ जस्तो लाग्छ, मान्छे पनि राम्रै हुनुहुन्छ, ज्ञानी पनि हुनुहुन्छ जस्तो लाग्छ। के चाहिँदो रहेछ होइन यसमा अगाडि बढ्नको लागि होइन? अब तपाईँ मिडिया मार्फत पनि पुग्न कोसिस गर्नु भएन। अहिले त मैले नै कन्ट्याक्ट गरेको, तपाईँले कन्ट्याक्ट गरेको होइन नि त फेरि।
होइन, हजुरले नै कन्ट्याक्ट गर्नुभयो। यसमा चाहिँ मेन हात आदरणीय दाइ मानसिंह खड्कालाई सम्झिन चाहन्छु।
हजुर हजुर।
उहाँ मार्फत म हजुरसँग जोडिन पाएँ, त्यसमा पनि एकदमै आभारी छु। यहीँबाट मानसिंह दादालाई एकदमै नमन टक्र्याउन चाहन्छु।
मानसिंह सरले पक्कै पनि हेर्नुहुन्छ यो अन्तर्वार्ता। तपाईँको अन्तर्वार्ता हाल्ने बित्तिकै उहाँले चाहिँ नहेरी छोड्नुहुन्न, मलाई थाहा छ। तर उहाँले चाहिँ धेरै कलाकारलाई सपोर्ट गर्नुहुन्छ, एकदम सपोर्टेड गायक हो उहाँ चाहिँ। तर उहाँ आफै परदेशिनु भएको छ अहिले पछिल्लो समयमा, त्यही पनि ठिक छ, उहीँ बसे पनि उहाँले गीत सङ्गीतमा लगातारै काम गरिरहनुहुन्छ होइन, आफ्नो गीतहरू बजारमा ल्याइरहनुहुन्छ। अब के गर्ने, हामी नेपालीहरूको बाध्यता छ होइन, कलाकारी फिल्डमा लागेर ओरेर पुरै जिन्दगी यसमा राम्रोसँग कटाइएला भन्ने सबैको भविष्य चाहिँ देखिँदैन र कोही कोही कलाकार यसरी परदेशिनु पर्ने बाध्यता पनि छ। र तपाईँ जस्तो कलाकारहरू यसरी पछि पर्नुको बाध्यता के छन् होइन? यति मिठो आवाज रहेछ। अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको? अब अलिकति तपाईँको घरतिर जाउँ। अब
हजुर, मेरो घरमा चाहिँ मम्मी, दादा, दिदी, भाउजू, भाइ सबैजना हुनुहुन्छ। बाबा चाहिँ हुनुहुन्न।
सबै बाबा हुनुहुन्न?
हजुर
अनि बाबा कति कति वर्ष भयो तपाईँलाई बाबाले चाहिँ अब छोडेर जानुभएको त होला नि है?
हजुर,
ल बाबा कुरा गर्ने बित्तिकै रोइहाल्छन् फेरि। यता आउनु न यता। बाबाको कुरा गऱ्यो कि आँसु झर्लक्कै आउँदो रहेछ त है?
त्यस्तै त्यस्तै हुन्छ, एकदम सपोर्टेड हुनुहुन्थ्यो नि त बाबा, त्यही भएर।
ए त्यस्तै लाग्यो। हुन त आफ्नो अब आमा बाउ भनेको कुरा भगवानै हो होइन, तर
होइन, मेरो बाबा चाहिँ साथी जस्तो हो क्या फेरि।
ए कति वर्ष भयो र बाबा बितेको?
अनि भर्खरै हो, 8-9 महिना भयो।
ए भर्खरै हो,
हजुर।
भनेपछि भर्खरै भएको कारणले हुन त आफ्नो बाबा मम्मीले यसरी साथ छोडेर जाँदाखेरि त आफ्नो छोराछोरीलाई सन्तानलाई जसलाई नै पीडा त हुन्छ होइन। र बाबाजीको के छ त्यस्तो एकदमै झर्लक्कै नाम लिने बित्तिकै मैले केही सोधेको पनि छैन त्यहाँनिर होइन, कसरी बित्नुभयो के कतै केही सोधेको छैन, ठ्याक्कै त्यो सम्झिनु के सम्झिनु भयो तपाईँले त ठ्याक्कै दिमागमा के आयो भन्नु त?
होइन, बाबाको नाम लिएपछि त मलाई एकदमै गाह्रो हुन्छ क्या, किनकि बाबाले नै गर्दा म म्युजिक फिल्डमा लागेको हो नि त, त्यही भएर
हो ए अब त बाबाको लागि भयो नि गायिका बन्नु पऱ्यो नि तपाईँ त।
धेरै सपोर्ट बाबाको थियो नि त त्यतिखेर।
अब त बाबाको लागि भए पनि तपाईँ चाहिँ यो आवाज धेरै दर्शकमाझ पुऱ्याउनु पर्यो अब त। झन् अब भन्नुभयो भने भर्खर बाबाले गर्दाखेरि यहाँ आएक्यौँ भनेपछि होइन, बाबाको त त्यो सपना थियो होइन, त्यो सपना तपाईँले पुरा गर्नै पर्छ। अब पर्छ कि पर्दैन?
सोचिरहेको छु, कोसिस गरिरहेको छु, अब हेरौँ।
ठिक छ। अब बाबाको लागि चाहिँ कुनै बाबा सम्झेर कुनै गीत याद आउने छ भने त्यो गीत चाहिँ सुन्नुपर्छ बाबाको लागि अब चाहिँ।
बाबाको लागि मसँग त्यस्तो ठ्याक्कै अहिले आएको त छैन मसँग है, अरू नै कुनै कोसिस गर्छु एउटा।
ल
हे किन गर्छौ ओहो र दोहोरा, नजाऊ भन्न म तिम्रो को हो र, जाऊ जाऊ माया जाऊ, मै अभागी खरानी घसौला, तिमीले सुख पाऊ। ओहो र दोहोरा, नजाऊ भन्न म तिम्रो को हो र, जाऊ जाऊ माया जाऊ, मै अभागी खरानी घसौला, तिमीले सुख पाऊ, मै अभागी खरानी घसौला, तिमीले सुख पाऊ। Thank you.
कति मिठो गीत, यो गीत त मैले सुनेको थिएन त, आज पहिलोपल्ट सुने त।
हजुर, यो गीत चाहिँ एकदमै पुरानो गीत हो, विष्णु दिदीले नै गाउनुभएको गीत हो, एकदमै मनपर्ने गीत हो।
हो तपाईँले विष्णु दिदी गीत बढी गाउनुहुन्छ है?
सुन्छु धेरै, गाउँछु पनि एकदम धेरै विष्णु दिदीको गीतहरू।
ए
सुन्न त अरू गायिकाहरूको गाएको पनि सुन्छु, तर बेसी गाउन चाहिँ विष्णु दिदीले गाउनुभएको गीतहरू नै मनपर्छ।
हजुर, मनपर्छ विष्णु माझीले गाएको।
हजुर, एकदम धेरै।
हजुर।
ठिक छ। अब अलिकति बाबाको कुरा गर्ने बित्तिकै निकै भावुक हुनुभयो, त्यहाँ सोद्धाखेरि पनि मैले जवाब दिन सक्नु भएन। अब गीत गाइसक्नुभयो, अलि फ्रेस हुनुभयो कि भनेर। अब सबभन्दा बढी चाहिँ बाबाको चाहिँ के कुरा याद आउँदो रहेछ तपाईँलाई चाहिँ?
बाबाको सपोर्ट मेन त होइन। अब हुन त सबै बाबुआमाको छोराछोरीमाथि हरेकको हुन्छ होइन।
सपोर्टै हो।
मेरो बाबा चाहिँ एकदमै साथी जस्तो हुनुहुन्थ्यो नि त, अनि हरेक कुरामा सपोर्ट गर्ने, साथ दिने गर्नुपर्छ।
हो।
अब कतिपय म्युजिक फिल्डमा लाग्छु भन्यो भने रोक्ने हुनुहुन्छ नि त, तर मेन चाहिँ मेरो बाबाले होइन गर्छु भनेपछि गर्नुपर्छ, त्यो भनेको मेरो सपना पनि हो भन्नुहुन्थ्यो क्या।
ए ए
अनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो, त्यही भएर पनि बाबा नभएपछि अलिक भावुक चाहिँ बने हो।
बाबा नभएपछि अब बाबाले जुन जुन कुराहरू हिजोको दिनमा भन्नुभएको थियो होइन, चाहेको कुरा चाहिँ पुरा गर्नुपर्छ, आफ्नो बाटो आफूले चुनेका सपनाहरू पुरा गर्नुपर्छ भन्ने बाबा नै आज साथमा नभइदिँदाखेरि चाहिँ भावुक चाहिँ भन्नुहुन्छ।
हजुर एकदमै।
अनि मम्मीले चाहिँ के भन्नुहुन्छ त फेरि? अब मम्मीले चाहिँ यो कलाकारी फिल्डमा लाग्दाखेरि चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ फेरि?
सुरुवातमा त खासै त्यति सपोर्ट गर्नुहुन्थेन, अहिले त ठिकै छ, गर्नुहुन्छ।
हो, अहिले चाहिँ गर्नुहुन्छ।
हजुर हजुर।
जस अहिले मम्मीले चाहिँ के भन्नुहुन्छ अब गा छोरी गीत भन्नुहुन्छ?
सक्छौ भने गाऊ भन्नुहुन्छ।
हो।
हजुर।
अरू चाहिँ घरमा को को हुनुहुन्छ तपाईँको?
दादा, भाउजू, दिदी, भाइ सबैजना हुनुहुन्छ।
हो, ए सबैजना हुनुहुन्छ। तपाईँ काठमाडौँमा चाहिँ एक्लै बस्नुहुन्छ कि कोही?
होइन, मम्मीहरू पनि त्यही हुनुहुन्छ।
ए मम्मी यतै हुनुहुन्छ? ए भनेपछि परिवारसँगै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हो, ल ठिक छ। अब यो तपाईँलाई चाहिँ कलाकार बन्ने चाहना चाहिँ कहिलेदेखि थियो चाहिँ? अब भनौँ न अब हिजोको दिनमा अब सानैदेखि त होला नि है?
एकदमै म गाउँमै छँदा आफूले बुझ्ने भइसकेपछि जब म गीतहरू सुन्न थालेँ, गायिका नै बन्छु भन्ने त मलाई थिएन होइन, तर गीतहरू सुन्ने, हल्का गुनगुनाउने चाहिँ गर्थेँ सानैदेखि नै।
हो।
मन पर्थ्यो गीतहरू एकदम, अरू गीतहरूभन्दा यो दोहोरी गीतहरू सुन्ने, लोकगीतहरू नै धेरै मनपर्ने, अनि त्यस्तै गाउने भएर पनि होला मन पर्थ्यो।
अनि यति राम्रो आवाज रहेछ, तपाईँ चाहिँ हिजोको दिनमा अलिकति धेरै अगाडि बढेर होइन, अलिकति सामाजिक सञ्जालतिर आएर अलिकति दर्शकमा चिनिएको भए त तपाईँलाई सजिलो हुन्थ्यो होला नि?
सायद हुन्थ्यो होला, तर म खासै त्यति मिडियामा आइनँ, त्यही भएर पनि
मिडियामा नआउनु कारण चाहिँ के हो त, खुलाउन मिल्छ?
मन नलागेर।
मन नलागेर?
हजुर
कस्तो मन नलागेर त? यति राम्रो प्रतिभा रहेछ होइन, प्रतिभाको कुरा आवाज सुन्दाखेरि चाहिँ तपाईँ धेरै अगाडि आएको भए पनि होइन, तपाईँ यो गीत गाएको त धेरै वर्षै भइसक्यो होला नि तपाईँ यता आएको त होइन?
हजुर, लगभग 10-11 वर्ष, 10-11 वर्ष नै भयो म काठमाडौँ आएको।
10-11 वर्ष तपाईँ हो?
हजुर।
कति क्लासमा पढ्दाखेरि काठमाडौँ छिर्नु भएको थियो?
होइन, मैले गाउँमै पढेर यता आएको हो। आउन चाहिँ
काठमाडौँ आएर पढ्नु भएन, गीत सङ्गीतमा लाग्नु भयो?
कामसँगै गीत सङ्गीत पनि अलिअलि त्यसै गरी गर्दै गयो।
ए ए
पढ्न भनेर आएको खासमा चाहिँ म काठमाडौँ, तर गीत सङ्गीतमा ध्यान गयो, त्यही भएर पनि पढाइ अलिक पछाडि पऱ्यो।
ए एकदमै हाम फालियो हो।
हजुर
अनि के तपाईँले अब भन्नुभयो भर्खरै होइन, कलाकार पढ्न भनेर आएको मान्छे गीत सङ्गीतमा हाम फाले भन्नुभयो। सुरुको दिनमा चाहिँ के गर्नुभयो कलाकार बन्नको लागि? कतै दोहोरी साँझतिर काम गर्नुभयो?
हजुर, मैले केही समय अगाडि गराएको थिएँ, 1-2 वर्ष लगभग दोहोरीमा काम गरेँ।
के 2 वर्ष जति दोहोरी साँझ नै काम गर्नुभयो तपाईँले?
हजुर, काम गरेँ। अनि त्यसपछि चाहिँ दोहोरीमा छोडेर अन्तै जब गर्न थालेँ, त्यसपछि कता कता पुगेँ पुगेँ, त्यही भएको खास चाहिँ
दोहोरी नछोडेको भए आजसम्म केही न केही हुन्थ्यो होला।
केही न केही हुन्थ्यो होला सायद।
हो, दोहोरी छोडेर अनि अर्को जागिर खानुभयो।
हजुर।
कस्तो जागिर खानुभयो? राम्रो जागिर खानुभएको छ नि?
ठिकै छ, चित्त बुझ्छ।
चित्त बुझ्छ?
हजुर।
जे होस् तपाईँलाई चाहिँ घरबाट पैसा माग्नु पर्दैन, उल्टो घरमा दिनुहुन्छ होला है।
नै पर्दैन। हजुर।
हो, ल अब एउटा गीत सुनाउनु तपाईँको आवाजमा, कुन गीत गाउनुहुन्छ अब?
हुन्छ, म विष्णु दिदीले अनि खुमन अधिकारीले गाउनुभएको जता हेरे नि त्यस्तै त्यस्तै छ, कोसिस गर्छु म एकदम।
आहा, मेरो पनि फेभरेट गीत। ल
जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। हे हे भन्छौ तिमी अर्कैको हो छाया, अर्कैको हो छाया। अब छुट्ने बेला भो निर्माया, त्यस्तै त्यस्तै छ। जता हेरे नि त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। अर्कैको हो छाया, अर्कैको हो छाया, अब छुट्ने बेला भो निर्माया त्यस्तै त्यस्तै छ। जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। Thank you.
यो गीत गाउँदाखेरि चाहिँ कस्तो पुराना दिनहरू याद आयो होइन। म सानो छँदाखेरि सुनेको गीत थियो यो चाहिँ, धेरै राम्रो गीत थियो। तपाईँलाई नि यस्तै गीत मनपर्छ?
हजुर, एकदमै पहिलादेखि नै यस्तै स्याड गीतहरू सुन्ने भएर नि होला, अनि एकदम सुन्छु अलिअलि सुन्नलाई, त्यस्तो नसुन्दै नसुन्ने त होइन, सुन्छु।
किन रमाइलो गीत सुन्नै मन लाग्दैन क्या? अब एउटा रमाइलो गीत गाउनु त खै म तपाईँको स्याड मात्र सुने, एउटा रमाइलो सुन्न मन लाग्यो।
रमाइलो गीत के गाउने होला, हुन्छ म।
अहिले चलेका गीतहरू कुनै याद छैन तपाईँलाई? अहिले बजारमा आएको त रमाइलो मात्र छ, स्याड त अहिले आउनै छोड्यो नि त।
डोली लिएर मलाई लिन आउने हो र कहिले, तिम्रै काखमा मर्ने निधो गरिसके मैले। याद आएर हिजो रुँदा सिरानीको खोल भिजो, डोली लिएर मलाई लिन आउने हो र कहिले, तिम्रै काखमा मर्ने निधो गरिसके मैले। याद आएर हिजो रुँदा सिरानीको खोल भिजो, हे याद आएर हिजो रुँदा सिरानीको खोल भिजो, हे तिम्रै यादले हिजो रुँदा सिरानीको खोल भिजो। Thank you.
Oh my God, के खतरा गाउनुभयो त।
कोसिस अलिअलि
भनेपछि जस्तो गीत पनि तपाईँले गाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर, किनभने एकरो स्याड गीत गाइरहनु भएको थियो होइन, यसो रोमान्टिक पनि गाउँ भनेको खकडै हान्नुभयो त।
कोसिस अलिअलि सुन्छु, गाउँछु, तर त्यस्तो धेरै चाहिँ त्यति आउँदैन, किनकि स्याड गीत धेरै सुन्ने भएर पनि होला, स्याडमै ध्यान जान्छ मेन चाहिँ।
अब अलिकति तपाईँको अलिकति आफ्नो अलिकति भोगाइको कुराकानी गरौँ होइन। अब काठमाडौँ आउनु भएको थियो होइन, यत्रो 10 वर्ष भयो भन्नुहुन्छ काठमाडौँ आएको होइन।
हजुर।
10 वर्षमा चाहिँ तपाईँले कस्ता कस्ता कुराहरू भोग्नुभयो? यहाँ दोहोरी साँझमा नै काम गर्नुभयो, सुरुका दिनमा दोहोरी साँझमा काम गर्दा कस्ता भोगाइ रहेछन् होइन, त्यसपछि फेरि दोहोरी छोडेर अर्को जागिर गर्नुभएको छ होइन। अलिकति काठमाडौँ छिर्ने बेलाका दुःख सङ्घर्षका अलिकति सङ्घर्षका यात्राहरू अलिकति थोरै खोलौँ न त आज।
सुरुमा म काठमाडौँ आउँदा अब दाइ दिदीहरू यतै हुनुहुन्थ्यो होइन।
ए आफन्त सबै यतै हुनुहुन्थ्यो?
हजुर, दाइ दिदी यतै हुनुहुन्थ्यो, त्यति गाह्रो भएन सुरुवातमा चाहिँ। अनि पछि म जब गीत सङ्गीतमा लाग्छु, अझ दोहोरीमा जान्छु भनेपछि चाहिँ घरबाट त्यति सपोर्ट मिलेन होइन।
ए
अनि त्यो भएपछि चाहिँ अलिक गाह्रो पनि भयो, किनकि घरबाट सपोर्ट नभएपछि त यसै पनि गाह्रो हुन्छ। त्यहीमाथि दोहोरीमा अब यस्तो उस्तो होइन भन्छन् नि त, रातिको काम गरेपछि त्यो मान्छे राम्रै उसमा हिँडेको छ भने पनि रातिको काम गर्ने मान्छे कसरी राम्रो हुन्छ भन्ने टाइपको अलिकति बाहिर त्यसरी बुझ्ने होइन।
नराम्रो नजर
अब हाम्रो समाज पनि त्यस्तै हो, त्यो भएपछि अलिकति घरबाट पनि होइन यो त नराम्रै रहेछ क्या हो भन्ने भयो होइन।
त्यस्तो बाहिर त्यस्तो त्यस्तै छ।
अनि दाइ दिदीहरूबाट पनि खासै त्यति सुरुमा सपोर्ट मिलेन, दोहोरीमा गर्छु भनिसकेपछि।
दोहोरीमा काम गर्छु भनेपछि घरकोले चाहिँ तपाईँलाई एकदम नराम्रो तरिका।
बाबाले चाहिँ धेरै सपोर्ट गर्नुभयो होइन। बाबाले चाहिँ जाऊ, आफूले राम्रो काम गरेपछि कसैले केही भन्छ भनेर डराउनु पर्दैन, म छु, कसैले सपोर्ट नगरे नि म गर्छु भन्नुहुन्थ्यो। एउटा बाबाले चाहिँ साथ दिनुहुन्थ्यो, तर बाबा गाउँमा हुनुहुन्थ्यो नि त त्यतिखेर।
ए
अनि त्यतिखेर गाह्रो भयो मलाई, एक्लै बसेँ होइन दादा दिदीबाट छुटेर, अनि रातिको काम, अनि त्यहीमाथि गाह्रो पनि भयो।
त्यति बेला त बरु सजिलो थियो तपाईँले गर्नुमा, 12 बजी दोहोरी बन्द हुन्थ्यो होला सायद होइन।
हजुर, अहिले त एकदम गाह्रो छ।
अब अहिले 4 बज्छन्, अहिले झन् गाह्रो छ बिचरा।
अनि त्यतिखेर किन गाह्रो हुन्थ्यो भने एक्लै पनि भयो नि त, किन अब घरबाट सपोर्ट नमिलेपछि त गाह्रो यसै पनि भयो। सङ्घर्ष कतै त म बाहिर पनि बसेँ क्या, दोहोरीमा काम गरेर होइन।
कहाँ बस्नुभयो
घर जाँदाखेरि गेट नै नखुलेर बाहिर पनि बसेको छ क्या, ती दिन पनि छन्।
रातभरि?
हजुर, त्यो सम्झिँदा चाहिँ अलिकति गाह्रो लाग्छ।
छोरी मान्छे बाहिर बस्नुभयो रातभरि?
हजुर, एकदमै त्यो गेटको उसमा बसेँ एक दुईचोटि, दुई तिनचोटि नै बसेँ म त्यसरी बाहिर रातैभरि।
अनि त्यो
म चाहिँ
गेट चाहिँ खोल्न नसकेर कि भित्रबाट बन्द गरिदियो अरे कस्तो?
यस्तो भित्रबाट ताला लाउनुहुन्थ्यो घरबेटीले, अनि खोल्ने मान्छे भएन, अनि चाबी पनि फेरि थिएन मसँग, अनि पनि भएन, खोल्ने मान्छे पनि नभएपछि त्यस्तै भयो, गाह्रो भयो।
हजुर, खोल्ने मान्छे छैन भाइ।
अब
त्यसरी बाहिर बस्दा त गाह्रो भयो होला नि।
अनि गाह्रो त भयो, एकदम भयो होइन।
छोरी मान्छे गेट बाहिर रातभरि होइन, 12 बजे 12-1 बजे घर दोहोरीबाट आउनुहुन्थ्यो होला, पक्कै पनि बिहान 5-6 बजेभन्दा पहिला गेट खुल्दैन थियो होला, तबसम्म राति।
एकदम खोल्दैन थियो। तर म धेरै रोएँ त्यतिखेर, किनकि एक्लो फिल भयो नि त।
हजुर।
बाबालाई फोन गरेँ त्यतिखेरै, अनि बाबाले उयो गर्नुहुन्थ्यो क्या, त्यतिखेर गाह्रो भयो मलाई, सम्झिँदा नै एकदम गाह्रो हुन्छ।
दोहोरी साँझमा काम गर्दाखेरिका यिनी पीडाहरू चाहिँ तपाईँसँग छन् है?
हजुर एकदम छ।
दोहोरी साँझमा काम गर्छु भनेपछि घर परिवारले पनि अलिकति सपोर्ट नगर्ने होइन, त्यसपछि अब काठमाडौँको घरमा बस्दाखेरि चाहिँ अब सबै घरमा ढोका खुल्ला नहुने होइन, कोही कोही घरमा त चाबी लगाइदिनुहुन्छ भित्रबाट होइन, उहाँलाई फोन गरेर खोलिदिनुहोस् भन्न नमिल्ने।
हजुर त्यही भएर नि गाह्रो भयो। अब काठमाडौँको ठाउँमा बसेपछि काम त अवश्य गर्नै पर्थ्यो होइन। अनि मेरो सोचाइ चाहिँ गीत सङ्गीतमा पनि लाग्छु, अनि दोहोरीमा काम गऱ्यो भने पैसा पनि कमाउँछु, अनि गीत सङ्गीतमा पनि अगाडि बढ्छु भन्ने लाग्थ्यो। त्यही भएर मैले दोहोरीमा काम गरेँ सुरुमा, अनि अलिक त्यही भएर नि गाह्रो गाह्रो भएको थियो सुरुमा, पछिल्लो समय चाहिँ ठिकै छ।
दोहोरीमा काम गरुन्जेल तपाईँलाई गाह्रै भयो, किनभने सपोर्ट मिलेन कतैबाट पनि होइन, अब एक्लो दोहोरीको कमाइ अनि घर परिवारले अब इग्नोर गर्ने होइन, अनि यस्तो गर्दाखेरि चाहिँ यसरी एक्लै एक्लै यात्रामा हिँड्दाखेरि कोही साथीको कतैको जो मिलन भएन तपाईँको?
हजुर हजुर। साथीहरू त हुनुहुन्थ्यो, तर म सकेसम्म कतै पनि जाँदैन थिएँ।
हो?
हजुर
तपाईँलाई कसैले माया गर्ने साथी भेट्नु भएन त्यो बेलामा?
एकदम हुनुहुन्थ्यो। चाबेलमा बस्ने एकजना साथी हुनुहुन्थ्यो मेरो,
को नाम लिइदिनुहोस् न आज बिचरा उहाँको।
उर्मिला आचार्य हुनुहुन्छ। उहाँको फ्यामिलीले नै एकदम धेरै माया गर्ने मलाई। अनि अहिले साइप्रस हुनुहुन्छ उहाँ होइन।
अहिले कहाँ हुनुहुन्छ उहाँ? ए गइसक्नु भयो।
धेरै सम्झिन्छु म उहाँलाई, किनकि यति धेरै सपोर्ट गर्ने, म काठमाडौँ आएदेखिको साथी हो। मैले अलिकति मलाई दुःख पर्यो यस्तो भयो भने नि कहिले पनि उनले नाइ भन्थेनन् क्या, त्यस्तो साथी थिए। तर म चाहिँ
त्यही भएर त्यस्तो मान्छे त्यही भएर सिधै विदेश जान्छन् है।
केही समय भयो भेट भएन, उहाँ अहिले साइप्रसमा हुनुहुन्छ, कुराकानी हुन्छ अहिले पनि एकदम धेरै छ।
कुराकानी त हुन्छ होला नि हो?
मैले गीत गाउँदाखेरि उनी खुसी हुन्थे क्या, त्यस्तो साथी।
ए
अनि मैले सुरुमा दोहोरी गाउनको लागि पनि मलाई दोहोरीमा काम लगाएकै उनले हो क्या सुरुमा।
स्वर यदि राम्रो छ। ए कुन दोहोरीमा काम गर्नुभएको खुल्न मिल्छ?
एकजना पहिला चाबेलमा भेटघाटमा गएको थिएँ।
ए भेटघाटमा गर्नुभयो हो?
हजुर सुरुमा म धेरै दिन गरिनँ मैले त्यहाँ, लगभग एक हप्ता जति गरेँ। अनि त्यसपछि चाहिँ अर्को दोहोरीमा गएँ।
ए
सुरुमा नसिक्दा त अलिक गाह्रो भयो, अब कतिले गाउन जान्दैन होला भन्ने पनि हुन्थ्यो। त्यो स्वरकै कारण चाहिँ बस पनि भन्नुहुन्थ्यो कतिले होइन, नयाँ थाहा हुँदैन थियो कतिपय कुराहरू।
ए राम्रै हुनुहुन्छ, राखिहाल्छन् नि राम्रीलाई त।
त्यसो भन्दा नि ठिकै। अनि
नै तपाईँको आवाज त धेरै राम्रो छ, स्वर सुनेपछि चाहिँ राख्ने। अनि अरू चाहिँ अरू के कुरा मिलेन दोहोरी गाउनु र?
दोहोरी सुरु सुरुमा त अलिक गाह्रो भयो नि त, किनकि गाउने बानी थिएन होइन, दोहोरी फर्काउनलाई गाह्रो हुन्थ्यो।
ए ए
अनि म फेरि विडम्बना, नाच्न नजान्ने मान्छे, गाह्रो चाहिँ यहाँ पर्छ।
हो र?
अनि दोहोरीमा नाच्नुपर्छ होइन, अनि नाच्ने गाउने अब मैले सुरुमा त्यस्तै भयो।
ए
पछि चाहिँ मैले उता तिनकुनेमा गरेँ, कान्तिपुर।
ए
त्यहाँ गर्दा चाहिँ मैले आशिष खड्का हुनुहुन्थ्यो त्यतिखेर, दाइ साहु हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ दाइ मलाई नाच्न आउँदैन, ठिकै छ राख्नुहुन्छ भने म बस्छु, नत्र भने बस्दिनँ भन्थेँ क्या मैले।
ए ए
अनि ठिकै छ गाउने मान्छे चाहियो हो मलाई अहिले, अनि बस तिम्रो स्वर राम्रो छ भनेर नि राख्नुभयो। त्यसपछि मलाई त्यहाँबाट छुट्न दिनुभएको थिएन। म त्यहाँबाट एकैचोटि ब्याकअप भएको, अर्को काम गर्न थालेपछि ब्याकअप भएको त्यहाँबाट।
ए
अन्तिम मैले कान्तिपुरबाटै गरेँ हो, त्यसपछि कतै पनि गएको छुइनँ।
अब चाहिँ दोहोरीमा काम गर्छु भन्ने मनसाय छैन कि गाउनुहुन्छ?
तर मलाई राम्रो लाग्छ दोहोरीमा, किनकि अब सोच्नेले के सोच्नुहुन्छ त्यो मलाई थाहा छैन होइन।
दोहोरी भनेको त नयाँ प्रतिभाको लागि त एउटा सिक्ने ठाउँ पनि हो त।
एकदम सिक्ने ठाउँ हो, अनि कतिपय कुराहरू हामीले नजानेको कुरा सिकिन्छ। अनि दोहोरी गाउन त झन् धेरै सिकिन्छ।
ए
दोहोरी साँझमा काम गर्ने साथीहरू जति पनि हुनुहुन्छ उहाँसँग कसैले पनि सक्दैन दोहोरी गाउनलाई, यो चाहिँ एकदमै हो।
हो
किनकि त्यो अवसर हो दोहोरी साँझ भनेको। अब त्यहाँ नराम्रो हुन्छ, नराम्रो छ भने आफू अनुसार पनि हुन्छ एक त होइन, अनि नराम्रो चाहिँ भन्न मिल्दैन। एकदम मलाई चाहिँ राम्रो लाग्छ।
ठिक छ।
नै दोहोरी साँझ राम्रोको लागि राम्रै हो। अब हरेक मान्छेको आफ्नो आफ्नो कुराहरू हुन्छ, त्यहाँको दोहोरी साँझको कुरा बढी नगरौँ। अब चाहिँ तपाईँको प्रतिभाको कुरा गर्नुपर्छ। हामीले चाहिँ तपाईँको प्रतिभा दर्शकमाझ पुऱ्याउने हो होइन। अलिकति सङ्घर्षका कुरा जोडिँदाखेरि दोहोरी साँझका कुरा पनि आउँछन्, तर दोहोरी साँझका कुराकानी धेरै सेयर गर्नु मिल्दैन, किनभने दोहोरी साँझमा त्यस्तै अब राम्रोको लागि राम्रो पनि छ, नराम्रोको लागि नराम्रो पनि छ। त्यो ठाउँ दुवै पक्षको लागि एकदम सपोर्टेड ठाउँ हो त्यो भनेको होइन।
म चाहिँ नराम्रो भन्दिनँ, एकदमै नयाँ प्रतिभाको लागि चाहिँ अगाडि बढ्ने ठाउँ हो दोहोरी साँझ भनेको, मलाई चाहिँ त्यस्तो लाग्छ।
ल अब एउटा तपाईँको आवाज एउटा गीत सुनौ अब।
हुन्छ, म एउटा कोसिस गर्छु।
ल
हुन्छ, म एउटा कोसिस गर्छु।
हस्।
सानो तिम्रै मनभरि पीडा भो, एउटै मुटु टुक्री दुई चिरा भो, मेरो बोली तिमीलाई कहिले चर्को नलाओस्, म जिस्किँदा सानोलाई झर्को नलाओस्, मनभरि पीडा भो, एउटै मुटु टुक्री दुई चिरा भो, मेरो बोली तिमीलाई कहिले चर्को नलाओस्, म जिस्किँदा सानोलाई झर्को नलाओस्, म जिस्किँदा सानोलाई झर्को नलाओस्।
यो गीत चाहिँ कसको लागि थियो?
यो गीत चाहिँ स्पेसल्ली मलाई मानसिंह दादाले गाउन लगाउनु भएको थियो होइन। म मानसिंह दादालाई नै सम्झिन चाहन्छु यो गीतको लागि।
हजुर
उहाँको अनुरोधमा मैले यो गीत गुनगुनाउने प्रयास गरेको थिएँ। एकदम धेरै मनपर्ने गीत मन परेको थियो मलाई, दादाले गाउनु भन्नुहुँदा नै एकदम धेरै राम्रो लागेको गीत।
हजुर
आभारी छु मानसिंह दादाप्रति, एकदमै सम्झिन्छु।
ठिक छ। अब यो तपाईँको अन्तर्वार्ता मैले अब लिइसकेँ, धेरै कुराहरू तपाईँको सेयर गरेँ होइन। तपाईँ चाहिँ अब गीत सङ्गीतमा के छ निरन्तर लाग्ने विचारमा हुनुहुन्छ कि अब फेरि अब दोहोरी साँझबाट अर्को जागिर गर्नुभयो, अब अर्को जागिरबाट नपुगेर विदेशतिर जाने प्लानिङमा हुनुहुन्छ कि?
समयले साथ दियो भने हेरौँ, गीत सङ्गीतमै अगाडि बढ्ने सोच चाहिँ छ। अब
समय भविष्य होइन भाग्यले कहाँ पुऱ्याउँछ त्यसको बारेमा तपाईँलाई थाहा छैन
भाग्यले त्यो भन्न सकिन्न अहिले, तर समयले साथ दियो भने चाहिँ गीत सङ्गीतमै अगाडि बढ्छु भन्ने सोच छ।
हो। तपाईँ त निकै रुन्चे हुनुहुँदो रहेछ है, सानो सानो कुरोमा रुनुहुन्छ है।
तर आँसु आइहाल्छ, नरुम पनि त्यही भएर
हो कस्तो भावुक हुनुहुन्छ क्या सानो कुरामा? हुन त अब बाबाको कुरा गर्दा त ठिकै हो है, हुन त कहिलेकाहीँ आफ्नो पछिल्ला दुःखले पनि रुवाउँछ है मान्छेलाई।
होइन। सायद
अलिकति अब त्यत्रो भन्नुभयो रातभरि दोहोरीबाट आएर 12 बजे दोहोरीबाट आएर बिहानसम्म अब गेटमा बस्दाखेरि तपाईँ कति रुनु भयो होला, त्यहाँ तपाईँको त्यो पीडा कोही सुन्ने मान्छे कोही थियो कि थिएन है, कति गाह्रो भयो होला, त्यो सम्झिँदाखेरि मलाई पनि यति उ हुन्छ भने तपाईँको आँसु झरिहाल्ने।
होइन, त्यो पीडा सुन्ने भनेको मेरो त्यतिखेर चाहिँ बाबा नै हुनुहुन्थ्यो।
बाबालाई फोन गरेर भन्नुहुन्थ्यो?
सबै कुरा म बाबालाई नै सुनाउँथेँ, बाबालाई नै भन्थेँ। बाबा नै हुनुहुन्थ्यो नि त एकदम सपोर्टेड भनेको हरेक कुरामा मेरो पाइला पाइलामा बाबा हुनुहुन्थ्यो क्या, त्यही भएर पनि अलिकति भावुक भएको बाबालाई सम्झेपछि।
हजुर।
हजुर
अब बाबा हुनुहुन्न होइन, अब बाबा नभएको बेलामा चाहिँ अब कहिलेकाहीँ बाबाको याद आयो भने होइन, मिस गर्नुभयो भने के गर्नुहुन्छ त अहिले?
होइन, बाबालाई मिस गरेपछि त मेरो आँखाबाट आँसु झरिहाल्छ, किनकि उहाँको हरेक कुराहरू पनि एकदमै म बरु
एक्लै भए पनि रुनुहुन्छ? सधैँभरि यसरी रोएर बस्ने त?
त्यस्तो त होइन, तर अलिकति भावुक बनाउँछ, किनकि बाबालाई सम्झेपछि चाहिँ भावुक बनाउँछ।
तपाईँको आँसु पुछ्ने मान्छे कोही छैन फेरि?
मेरै हात काफी छ अहिलेसम्म।
हो?
हजुर,
अब एउटा आँसु पुछिदिने मान्छे खोज्नु पऱ्यो नि त।
त्यो पनि समयले जुराउला, अब अहिले
हो कि बिहे भइसक्यो तपाईँको?
छैन बिहे भएको,
छैन, बिहे भएको छैन?
समयले जुराउला त्यो पनि।
हो, माया गर्ने मान्छे त हुनुहुन्छ होला नि?
अब अहिले सबै कुरा व्यक्त नगरौँ होला होइन। माया गर्ने त हजार हुनुहुन्छ, किनकि होइन त्यही त भने मलाई माया गर्ने हजार हुनुहुन्छ होइन।
माया गर्ने मान्छे तपाईँलाई माया गर्ने क्या, हजार कुरा गर्ने होइन? ओहो, यति धेरैले हो?
अब कुन तरिकाले माया गर्नुहुन्छ भन्ने कुरा हो क्या। अब मेरो घर परिवारदेखि लिएर सबैजनाले माया गर्नुहुन्छ, त्यो पनि एउटा माया नै हो होइन। अब सुरुवाती दिनमा अलिक गाह्रो थियो, अहिले फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्छ, ठिकै छ, माया गर्नुहुन्छ सब।
ए भनेपछि अब बिहे गर्नु पऱ्यो नि त अब, किन र अब उमेर त भयो होला पक्कै पनि।
समय आउला त्यो पनि।
हो, अब यस्तो मैले भन्न खोजेको के भन्दाखेरि अब बाबाले तपाईँको हरेक दुःख सुख सुनिदिनुहुन्थ्यो होइन, तर अहिले चाहिँ अरूले सुन्नुहुन्छ होला, सुन्नुहुन्न भन्न त मिल्दैन।
हजुर।
तर अब जुन जसरी बाबाले तपाईँलाई सपोर्ट गर्नुभयो त्यसरी एउटा सपोर्ट गर्ने मान्छे पाउनुभयो भने त तपाईँलाई सजिलो होला नि भन्न खोजेको मात्रै।
खोइ अब त्यो भोलिका दिनमा के हुन्छ त्यो कसैले पनि देखेको हुँदैन होइन। अब सपोर्ट गर्ने हुन पनि सक्छ, नगर्ने हुन पनि सक्छ, अब त्यो भन्नै सकिँदैन।
उल्टो छोडिदिने हो कि होइन?
थाहा नै छैन, अब त्यो भोलिको कुरा भोलि नै थाहा हुन्छ।
अहिलेको परिस्थिति त्यस्तै छ है, यति कुरा मिलेन भने त डिभोर्समा जान्छ कुरो है।
हजुर, त्यो डिभोर्स एकअर्काको मन नमिलेपछि हुने हो होइन। सधैँ सबैको सबैसँग मन मिल्छ भन्ने पनि छैन होइन, अब त्यही हो।
त्यही हो। ल ठिक छ, अब अन्तिममा एउटा गीत सुनौँ, त्यसपछि छुट्यौँ। अब तपाईँसँग कुराकानी गर्दै गरौँला होइन, यतै काठमाडौँमै हुनुहुँदो रहेछ। तपाईँको फुर्सद मिल्दाखेरि तपाईँको यो आवाज दर्शक माझमा दुई चार पटक त पुगाएरै छोड्छु। किनभने अब पहिलो अन्तर्वार्ता त्यति सपोर्ट गर्ने, अर्को अन्तर्वार्तामा लिन्छु म, किनभने यो आवाजमा सकेसम्म धेरै माझ पुर्याउने कोसिस चाहिँ गर्नुपर्ने छ। अब एउटा गीत सुनाउँ तपाईँको। अब
हुन्छ, म एउटा विष्णु दिदीले नै गाउनुभएको कोसिस गर्छु।
आज विष्णु माझी बाहेक अरूको गीत आउन्न यहाँ।
त्यस्तै लाग्यो मलाई पनि, म कोसिस गर्छु।
ल ल,
हे आफ्नो भने मूल बाटो खनाउने सानो मेरो जीवन हो नि बरै खरानी बनाउने सानो जोबान दिन्छु भनी ढाँट्नेलाई कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। मूल बाटो खनाउने सानो मेरो जीवन हो नि बराई खरानी बनाउने सानो जोबान दिन्छु भनी ढाँट्नेलाई कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। Thank you.
तपाईँको गीत सुनेपछि त मैले के भनौँ के भनौँ बिर्सिसकेँ सबै।
भन्न मन लागेको कुरा भन्छु।
हो, अब मलाई भन्न मन त केही पनि छैन होइन।
हजुर।
अब अन्तिममा छौँ, तपाईँको यो भिडियो हेरेर बस्नु दर्शकलाई के भन्न चाहनुहुन्छ?
जति पनि आर्टिस्ट मिडिया हेरेर सुनेर होइन, मेरो यो प्रतिभा सुनेर साथ दिनुभएको छ, हेर्नु भएको छ, कमेन्ट गरेर पनि साथ दिनुहोला अनि सँगसँगै सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सबै गर्नुहोला।
मेरो यो प्रतिभा सेयर पनि गर्नु पर्यो।
आर्टिस्ट मिडियालाई माया गर्नुहोला अनि सँगसँगै मलाई पनि भनेर पनि, मलाई भन्दा पनि मेरो प्रतिभालाई हो। यसै यो सँगसँगै म स्पेसल्ली हजुरसँगै अनि मानसिंह दादालाई पनि सम्झिन चाहन्छु। यही भिडियो मार्फत मानसिंह दादाले गर्दा म आज यहाँ आइपुगेको छु होइन, अनि भोलि कहाँ पुग्छु त्यो पनि थाहा छैन।
भोलि कहाँ पुग्छ होइन?
मैले यो जानकारी गराउनै पर्छ, मानसिंह दादाको तिजको गीत रेकर्ड भइसकेको छ होइन।
ए
मानसिंह दादाको गीतमा भोकल भर्ने अवसर पाएको छु मैले पनि, एकदमै सम्मान गर्न चाहन्छु मानसिंह दादालाई।
ए हस् हस्, मानसिंह सर उहाँले चाहिँ तपाईँ गीत गाउनुभएको रहेछ, यता प्रचार गर्नुभएको छ। पक्कै पनि त्यो गीत राम्रो छ मानसिंह सरले बनाएको। अझ हाम्रो सिर्जना बहिनीले गाएपछि त कति मिठो भयो होला। त्यो गीत हामीले छिटै सुन्नुपर्छ। त्यो पक्कै पनि मानसिंह सरकै युट्युबबाट आउँछ होला पक्कै पनि होइन होला।
सायद मानसिंह दादाकै धेरैजना कलाकारले गाउनु भएको छ त्यो गीत होइन।
ए
मानसिंह दादाको एकदमै राम्रो छ, हिजोका दिनमा पनि एकदमै राम्रो गीतहरू थिए मानसिंह दादाको। यो गीत पनि मलाई चाहिँ एकदम मन परेको गीत हो। अब बजारमा फिडब्याक लाग्छ, राम्रै आउँछ।
ल धन्यवाद छ तपाईँलाई यति बेला यतिन्जेलसम्म मसँग कुराकानी गरेर आफ्नो प्रतिभा देखाएर साथ दिनुभयो। यो तपाईँले मलाई प्रतिभा देखाउनु भयो, मैले फेरि दर्शकलाई देखाउन कोसिस गर्नेछु। ल अहिले छुट्टिन्छु, फेरि अर्को अन्तर्वार्तामा भेटौँला हामी।
हुन्छ, एकदमै आभारी छु यहाँसम्म डाकेर मेरो केही कुराकानीसँगै गीत पनि राख्ने अवसर, प्रतिभा सुनाउने अवसर दिनुभयो। एकदमै आभारी छु हजुरप्रति,
धन्यवाद छ।
आभारी छु, एकदमै धन्यवाद।